कि रबि रेलमा कि रबि जेलमा। अहिले रबि लामिछानेको टुप्पीमा पुगेको छ, टुप्पीमाथि रौँ छैन, रौँमा ठाउँ छैन भनेको छौँ हामीले। सम्मानित अदालतले न्याय देला। रबि जेल गयो भने गगन थापा र विश्वप्रकाशहरू अब राजनीतिक छवि जोगिएला। सफाइ पाए रबि चाहिँ निर्दोष साबित भयो भने यी त डमरू त्रिशुल लिएर कमण्डल लिएर लायो भने त नेपाली जनताले चार पाटा मुढा चार भन्ज्याङ कटाउँछ। युवाहरूले चुनाव जिताएर पठाएको कि युवाप्रति तपाईँ उत्तरदायी हुने कि नहुने? गगन थापा भनेपछि पहिला चाहिँ युवाहरूले ओहो यस्तो नेता नडराउने, जनताको मनमा छिरेकाहरू अहिले टोयलेटमा छिरेर चुकुल लाएर बस्नुपर्ने अवस्था सिर्जना भयो। पत्रकारज्यू, देशमा के भयो? विडम्बना भयो। एउटालाई खाने बाघले अर्कालाई नै खान्छ। को कोले चाहिँ देश लुट्नु भएको छ? म भन्नुहोस्, नेपाली जनता समक्ष आत्मसमर्पण गर्नुहोस्। नेपाली जनताले तपाईँलाई चाहिँ के त क्षमा याचना दिन सक्छ? पेल्दै जानुभयो भने, अन्तिम अवस्था पुग्यो भने, विद्रोह सुरु गर्यो भने सडकबाट बढार्छन्। युवाहरूलाई समातेर हालिएछ, एकपछि अर्कोलाई प्रहार गरेछ, एकपछि युवा कुटिएछ। 15 वर्षमा 16वटा सरकार बन्ने होइन। देशमा थायी सरकारको लागि संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारीमा जानु पर्यो। सम्मानित प्रधानमन्त्रीले नैतिकता छ भने राजीनामा दिनुपर्ने हो।
प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने?
हो त, सरकार असफल भइसक्यो, पुष्टि भइसक्यो नि। कर्णधारहरूलाई पढाउने शिक्षकहरूले यो माग चाहियो भनेर सडकमा माग गर्दाखेरि ताण्डव नाच देखाइयो भनेको छ। के यो आन्दोलनमा चाहिँ ढुङ्गा हान्नुपर्ने? शिक्षकले सही गर्नुभएको छ, उहाँको मागलाई पुरा गर्ने चेष्टा गर्नुभएको छैन। प्रधानमन्त्रीज्यू, तपाईँहरूलाई हामीले यही भन्छौँ, आन्दोलन गर्ने, कालो झन्डा देखाउने, प्रतिकार गरेर मात्रै हुन्छ त? विरोध गर्ने शैली हुन्छ, प्रक्रिया हुन्छ। फुलको माला लिएर, फुलको गुच्छा लिएर उहाँहरूले सडकमा गीत गाउनु भएको छ। यो चाहिँ अराजक भन्नुहुन्छ तपाईँहरू? ख्याल नसोच्नु होला तपाईँहरूले। यो मागलाई सम्बोधन गर्नु भएन भने नेपाली जनताले तपाईँहरूलाई बढार्छन् है। अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले, यो गठबन्धन टिक्नेवाला छैन। यही शिक्षकहरूले तपाईँहरूलाई पदबाट हटाउने माहौल सिर्जना हुन्छ यो आन्दोलनले। हिजो रबि लामिछाने दोषी हुन् भन्न नेपाली काङ्ग्रेसका गगन थापा विश्वप्रकाशहरूले प्रचण्ड सरकारको पालामा संसद अवरुद्ध गर्दाखेरि एकपछि अर्कोलाई प्रहार गरिएको छ। यो सरकार बनेपछि यो देशमा आन्दोलनको आँधीबेरी आइरहेको छ। हेर्नुहोस्, नयाँ सरकार बन्यो, रातोरात बिचौलियाको घरमा बैठक बसेर विद्युत प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनका पैसा नतिर्नेहरूलाई उन्मुक्ति दिनलाई हेर्नुहोस् त, यो सरकारले नेपाली जनताले बोल्न पाउनुपर्छ, नेपाली जनताले आफ्नो माग राख्न पाउनुपर्छ। नेपाली जनताले गरेको कुरा हो यो, नेपाली जनताले राखेको माग हो। निष्पक्ष छानबिन समिति बनाऊ, सत्य तथ्य घटनाको बाहिर ल्याऊ, को हो दोषी जनतालाई स्पष्ट पार। सरकारी सम्पत्तिको तोडफोड गर्ने, निजी सम्पत्तिको तोडफोड गर्ने र अराजक भड्काउ गर्नेहरूलाई त 1-2 दिन कारवाही हुनैपर्छ। तेरो र मेरोको नाउँमा कसैलाई जोगाउने काम भयो भने 86 अर्ब ठग्ने आफ्ना नेता कार्यकर्ता होलान्, पार्टीका साथी सङ्गठनका कोही कार्यकर्ता होलान्, तिनीहरूलाई नि कारवाही दायरामा ल्याएर गर्नुहोस्। प्रतिशोध चाँडै तपाईँहरू तेर्सिनु भएको छ, त्यो तेर्सिया बाणले त्यो बाण कुनै दिन तपाईँहरूतिर फर्किन्छ। सत्तामा पदमा ओहदामा भएपछि मान्छे लर थुनिन्छ अनि त्यहाँनिर छानबिन प्रक्रिया सुरु हुन्छ। पहिला लर हाल्ने अनि त्यहाँबाट प्रमाण खोज्न थाल्ने, आफ्ना पद र ओहदा जोगाउनलाई, दर्जा जोगाउनलाई अनेक प्रोपोगन्डा फैलाउन जनताले चुनाव जिताएर पठाएको त्यही हो। भ्रष्टाचारले म भ्रष्टाचारले कहाँ भन्छ त, चोरले म चोर हो भन्छ त? सकेसम्म उसले त आफ्नो जालसाजी गरेर झक्काउन, छुक्याउन, भ्रम छर्न कोसिस गर्छ। स्वच्छ रूपमा छानबिन गर्नु पर्यो, भ्रष्टाचारलाई ल्याएर गाड्नुपर्छ, त्यसो कानुन बन्नुपर्छ। यहाँ आन्दोलनको आँधीबेरी आउन सक्छ, यो आँधीबेरीको हावाहुरीले तपाईँहरूलाई उडाउँछ नि है। सोचिनुहोस् भन्न हामीले खबरदार गर्यौँ। राणा शासन फाले कि फालेनन्? पञ्चायत व्यवस्था फाले हो कि नेपाली जनताले? सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो कि नेपाली जनताले? त्यो कुरा नि ख्याल गर्नु पर्यो। पाकिस्तानको घटना हेर्नुहोस्, सिरियाको घटना हेर्नुहोस्, शासकहरू कसरी पतन भएका छन्। 5 लाख 6 लाख युवाहरूले चाहिँ के त आन्दोलन गर्दाखेरि शासकहरूको नाम निशाना मेट्यो कि मेटेन? देशमा के गरियो त? ब्रह्मलुट गरियो। भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो सरकार। राजनेता भनेको एकचोटि जन्मिन्छ, बीबी थिए। गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो भन्नेहरू अहिले त्यही गणतान्त्रिक व्यवस्थामा राज गरिरहेका छन्। जनताप्रति उत्तरदायी भएका छैनन्। आफैले संविधान बनाउँछ, संविधान आफैले पेल्छन्, आफैले मिच्छन्, अनि जनतालाई चाहिँ के त यो संविधान मिच्न पाइँदैन खबरदार गर्छन्। एकपछि अर्को युवालाई समातेर थुन्छन्। चिनिकुन्डेको घटनामा दुर्गा प्रसादजीलाई 15 दिनमा भारतबाट समातेर ल्याएको ल्याएन सरकार। यो यहाँ राजनीतिक हस्तक्षेप हो कि नेपाली जनतालाई शङ्का छ। स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। सम्मानित अदालत अहिलेसम्म चाहिँ एउटा ठाउँ छ।
शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएको समाचारले यति बेला सामाजिक सञ्जाल तरङ्गित भइरहेको छ। नेपाली जनताले शिक्षा मन्त्रीलाई बधाई दिएका छन् राजीनामा दिँदा पनि। कस्तो अवस्था आयो आज लोकतन्त्रमा?
यो राजीनामा त सम्मानित प्रधानमन्त्रीले दिनुपर्ने हो। सम्मानित प्रधानमन्त्रीले नैतिकता छ भने राजीनामा दिनुपर्ने हो।
ए, प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने?
हो त, सरकार असफल भइसक्यो, सरकार असफल भइसक्यो भने त पुष्टि भइसक्यो नि। एकपछि अर्कोलाई प्रहार मात्रै गरिरहेछ। आज चाहिँ 20औं 30 25 19 20औं दिन भइसक्यो। युवाहरूलाई, कर्णधारहरूलाई पढाउने शिक्षकहरूले उहाँहरूलाई पढाउने शिक्षक बनाऊ, उहाँहरूले आफूले पढाउने शिक्षक गुरुहरूले यो माग चाहियो भनेर सडकमा माग गर्दाखेरि अहिले ताण्डव नाच नृत्य देखाइयो भनेको छ। के यो आन्दोलनमा चाहिँ ढुङ्गा हान्नुपर्ने, लठी हान्नुपर्ने, प्रतिकार गर्नुपर्ने, उग्र रूप लिनुपर्ने हो र? शिक्षकले सही गर्नुभएको छ। उहाँहरू त देशको कर्णधार, भविष्यदार नेपालीहरूलाई शिक्षा दिने गुरुहरू हो। गुरुको समस्यालाई तपाईँहरूले के त उहाँको मागलाई पुरा गर्ने चेष्टा गर्नुभएको छैन। त्यही भएको हुनाले अहिले नैतिकताको आधारमा एकदम कुशल, सक्षम, इमान्दार शिक्षा मन्त्री विद्या भट्टराई देखिनुभयो सरकारको
ए विद्या भट्टराई कुशल,
कुशल, सक्षम, इमान्दार हो।
राजीनामा दिने मन्त्री पनि कुशल हुन्छ?
यो त के हो भनेदेखि शिक्षा मन्त्री, शिक्षा मन्त्रालय अन्तर्गत पर्ने शिक्षकहरूले, सम्मानित गुरुहरू भन्छौँ हामीले, गुरुहरूले सडकमा अब माग पुरा गर्दाखेरि यो माग पुरा गर्नुपर्छ भनेर क्याबिनेटमा चाहिँ उहाँले राखेको प्रस्तावलाई चाहिँ अस्वीकार गर्ने अहिले भएको देशको सरकार, प्रधानमन्त्रीज्यू तपाईँहरूलाई हामीले यही भन्छौँ, तपाईँहरूले यहाँ चाहिँ के त ढुङ्गा हान्ने, आन्दोलन गर्ने, कालो झन्डा देखाउने, प्रतिकार गरेर मात्रै हुन्छ त? विरोध गर्ने शैली हुन्छ, प्रक्रिया हुन्छ। एकदम फुलको माला लिएर, फुलको गुच्छा लिएर उहाँहरूले सडकमा गीत गाउनु भएको छ। यो चाहिँ अराजक भन्नुहुन्छ तपाईँहरू? अराजक भनेको के हो? अराजक भनेको के हो? कस्तो गतिविधिलाई अराजक भन्छ? त्यो कुराहरू तपाईँहरूले चाहिँ के त धैर्यता साथ बुझ्नु पर्यो। के छ शिक्षकले पनि यहाँ ढुङ्गा हान्नुपर्ने, लट्ठी हान्नुपर्ने, प्रतिकार गर्नुपर्ने भन्नु खोज्नु भएको तपाईँहरूले? उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभएको छ, आफ्नो माग लिएर आउनुभएको छ सडकमा, उहाँहरूको माग पुरा नहुन्जेलसम्म उहाँ जानुहुन्न। त्यो विषयमा उहाँहरूले चाहिँ के त बेलैमा संयमित भएर सोध्नु पर्यो। होइन भने नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिने हो। सम्मानित प्रधानमन्त्रीले हामीले आह्वान गर्छौँ, तपाईँहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्। यहाँ त तपाईँकै पार्टीको शिक्षा मन्त्रीले अहिले राजीनामा दिनुभयो।
पूर्व सेनाज्यू, तपाईँले प्रधानमन्त्रीज्यूको राजीनामा माग्दै हुनुहुन्छ आज।
हो, सरकार असफल भएपछि राजीनामा दिने को हो त? कसले दिने हो त? नैतिकताको आधारमा सरकारको नेतृत्व गर्ने सम्मानित पदमा बस्ने सबभन्दा ठुलो व्यक्तिले दिनुपर्ने हो।
सरकार कसरी असफल भयो?
असफल नभएको भए अहिले आफ्नै पार्टीको त्यस्तो चाहिँ कुशल, सक्षम र इमान्दार शिक्षा मन्त्री विद्या भट्टराईज्यू भन्छौँ हामीले, कुशल कम्युनिस्ट भन्छौँ हामीले, उहाँ सक्षम कम्युनिस्ट, उहाँ इमान्दार कम्युनिस्ट भन्ने उहाँलाई अहिले देख्यो नि, इमान्दार मन्त्री भनेर चाहिँ बुझ्यो नि। हो, उहाँले राजीनामा दिनुको अर्थ के हो र त? उहाँले शिक्षकको माग पुरा गर्नुपर्छ भनेर सम्मानित प्रधानमन्त्रीज्यू समक्ष अथवा मन्त्रीमण्डलको क्याबिनेटमा उहाँले प्रस्ताव राख्नुभएको, उहाँको प्रस्तावलाई अवहेलना गरेर ख्यालठट्टा गरेर चाहिँ अहिले के त एउटा चाहिँ यो एउटा चाहिँ के त बेमौसमको बाजा बजाइयो भनेर चाहिँ सम्मानित प्रधानमन्त्रीले भन्नुहुन्छ। के तपाईँहरूको नैतिकता छ भने तपाईँले राजीनामा दिनुपर्ने हो?
शिक्षकहरूले त बेमौसमको बाजा बजाएर सडकमा ताण्डव नृत्य गरिरहेछन्।
होइन, यो त विरोध गर्ने शैली हो, शैली हो। यहाँ हामीले भनेका छौँ अराजक गर्नु पर्यो भनेर ढुङ्गा हान्ने, मुढा हान्ने, तपाईँको लट्ठी हान्ने, देश तोडफोड गर्ने मात्रै आन्दोलन हुन्छ त? आन्दोलनको प्रक्रिया हुन्छ, सिस्टम हुन्छ। गुरुले सही तरिकाले सही किसिमको उहाँहरूले चाहिँ एउटा विरोध गर्नुभएको छ, उहाँले माग लिएर हिँड्नु भएको छ। यो मागलाई सम्बोधन गर्नु भएन भने ख्यालठट्टा गर्नुहोस्, ख्यालठट्टा नसोच्नु होला तपाईँहरूले। सम्मानित पदमा बसेर नेपाली जनताले तपाईँहरूलाई बढाएर छन् है।
ए शिक्षकहरूले पनि सडकबाट आन्दोलन गरेर सत्ता परिवर्तन गरिदिन सक्छन्।
सक्दैन त शिक्षा, यो देशको यो मूल कर्णधारहरूलाई चाहिँ एउटा शिक्षा दिने एउटा त्यो एउटा सम्मानित गुरुहरू हो नि त, शिक्षकहरू हो। उहाँहरूले नि अनावश्यक माग लिएर आउनुभएको छैन होला। त्यो विषयमा नेपाली जनताले सर्लङ्ग बुझेका छन्। आज 18-20औँ दिन भइसक्यो, अहिलेसम्म चाहिँ माग सम्बोधन गर्न सकेको छैन, वार्तामा बस्न सकेको छैन। अहिले यति बेला आएर चाहिँ अहिले चाहिँ के त शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। उहाँहरूको पराकाष्ठ, उहाँहरूको आफ्नै पार्टीमा चाहिँ मेल छैन भने यो जोडिएको अलोकतान्त्रिक गठबन्धन भन्छौँ हामीले। यो गठबन्धन टिक्नेवाला छैन। नेपाली जनताले यदि तपाईँहरू सचिनु भएन भने नेपाली जनताले यही शिक्षकहरूले तपाईँहरूलाई चाहिँ के त त्यहाँ पदबाट चाहिँ के त हटाउने माहौल सिर्जना हुन्छ यो आन्दोलनले। त्यही भएको हुनाले बेलैमा समय भएर सरकार शिक्षकप्रति उत्तरदायी हुनु पर्यो। उहाँहरूको माग के हो, सत्य तथ्य माग के हो, पुरा गर्न नसक्ने माग त अब त्यो गर्न सक्ने हामीले जबरजस्ती भन्न मिल्दैन होइन। यदि राज्यले थेग्न सक्ने प्रुफ चाहिँ चाहियो। यहाँ आफ्ना व्यक्ति, आफ्ना चाहिँ व्यक्ति नियुक्ति गर्नु पर्यो, आफ्ना चाहिँ नजिकका नियुक्ति गर्नु पर्यो, नयाँ पद थापना गरेर नियुक्ति गरिन्छ। अहिले भएका शिक्षकहरूले हाम्रो माग पुरा गरिदेऊ, अस्थायीलाई थाहै गरिदेऊ, अस्थायी शिक्षक हौँ हामीलाई थाहै गरिदेऊ, अब के के विभिन्न माग लिएर आउनु भएको छ, त्यो माग सम्बोधन गर्दा के हुन्छ त?
तर शिक्षकहरू त अधिकांश पार्टीका कार्यकर्ता छन् भनेर पनि त भन्ने गरिन्छ होइन?
हो, यो त हामीले भनेका छौँ, यो विभिन्न संयन्त्र सङ्गठनहरू छ नि, राज्य संयन्त्रको सङ्गठनहरू, या राजनीतिक हस्तक्षेप उहाँहरूले गराउनु भएको, उहाँहरूकै पार्टीहरूले भातृ सङ्गठन खोल्नु भएको छ, शिक्षक सङ्गठन भनेर खोल्नु भएको छ, अर्को के सङ्गठन भनेर खोलिएको छ, मजदुर सङ्गठनमा छुट्टा छुट्टै खोलिएको छ। यही हो प्रहरी जस्तो त्यसलाई संवेदित सङ्गठनमा प्रभाव पार्नलाई कति कस्तो खेल खेलियो भनेको त एक दुईवटा घटनाले हामीले देखेको छ नि पत्रकारज्यू। त्यो तपाईँ हामीले पटक पटक भनेका छौँ, एउटा
कस्तो खेल खेलियो ल भनिदिनुहोस् आज प्रश्न। पूर्व सेनाज्यू, जनता सामु प्रश्न पारिदिनुहोस्।
ए हेर्नुहोस् न, हिजो हामीले पटक पटक यो कुरो दोहोऱ्याइरहेको छौँ तपाईँहरूको मिडिया मार्फत, आम नागरिक जनतालाई हामीले चाहिँ के त यो छर्लङ्ग पारिरहेको छौँ नि। हिजो रवि लामिछाने दोषी हुन् भन्न नेपाली काङ्ग्रेसका गगन थापा विश्वप्रकाशहरूले प्रचण्ड सरकारको पालामा संसद अवरुद्ध गर्दाखेरि त्यति बेला नेपाल प्रहरीका आइजिपी बसन्त राज कुँवरले राज्य व्यवस्थाको बैठकमा गएर के भन्नुभयो, रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँलाई पक्रिने उहाँलाई के कारवाही गर्ने आधार भएन, त्यही भएर उहाँ निर्दोष हो भन्नुहुने सम्मानित, हामी सम्मानित भन्छौँ, सम्मानित प्रहरी सङ्गठनका आइजी बसन्त राज कुँवरले, पूर्व आइजीले, उहाँले त सरकार ढलेपछि नयाँ यो बिचौलियाले बनेको सरकार भन्छौँ हामीले।
पूर्व आइजी।
यो सरकार बनेपछि
ए फेरि तपाईँ सरकारलाई बिचौलियाको सरकार भन्ने?
अब यो सरकारले के जिम्मेवारी, जनताप्रति के जिम्मेवारी, के चाहिँ तपाईँको जनताप्रति उत्तरदायी भएको काम गरेको छ त? एकपछि अर्कोलाई प्रहार गरेको छ। यो सरकार बनेपछि यो देशमा आन्दोलनको आँधीबेरी आइरहेको छ। हेर्नुहोस्,
यो सरकारकै कारण आन्दोलन भएको।
यो सरकार जब गठबन्धन बन्यो, अलोकतान्त्रिक गठबन्धन, असंवैधानिक गठबन्धन भन्छौँ हामीले। विश्वको इतिहासमा दुई शक्तिशाली पार्टीलाई नेपाली जनताले एउटा प्रतिस्पर्धी भएर एउटा प्रतिपक्षमा बस्यो, एउटा चाहिँ के सत्ता सम्हाल्न, सत्ताको नेतृत्व गर भनेर पठाएको मेनेट दिएको हो नि त नेपाली जनताले। त्यो कुरा ख्याल गर्नुपर्ने नि। त्यो नभइकन यी दुईटा गठबन्धनले मिलेर गयो नि, यो बिचौलियाले बनाएको सरकार हो भन्छौँ हामीले। किनकि हिजो 30-40वटा चाहिँ यति ओम्नी लाउडादेखि लिएर यी विभिन्न गिरिबन्धु भुटानी शरणार्थीदेखि लिएर बलात्कार जकाण्डा यी फाइलहरू अब खुल्न थाले। जब सरकार ढल्यो, नयाँ सरकार बन्यो, रातोरात बिचौलियाको घरमा बैठक बसेर स्पष्ट यो हामीले पटक पटक भनेका छौँ, सरकार रातको 12 बजे सम्झौता गरेर चाहिँ के त यो सरकार बन्यो भोलिपल्ट। यसको जगै बिचौलिया विद्युत प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनका पैसा नतिर्नेहरूलाई उन्मुक्ति दिनलाई हेर्नुहोस् त, हिजो उज्यालो नेपालका कुलमान घिसिङ जस्तालाई कारवाही गर्यो। यहाँ एक दुईवटा उदाहरणबाट स्पष्ट देखिन्छ नेपाली जनताले। हामीले के भन्न खोजेको भनेदेखि यो सरकारले के त जनताप्रति उत्तरदायी हुने काम गरेको छैन, देशप्रति उत्तरदायी हुने काम गरेको छैन। नेपाली जनताले खबरदार गर्दैछन्। जब यो सरकार बन्यो देशमा के त आन्दोलनको आँधीबेरी सुरु भएको छ, एकपछि अर्को घटना भएको छ, एकपछि अर्कोले विपक्षीहरूले आफ्नो ठाउँमा खबरदारी गर्दैछ, बेथिति बेसङ्गति भ्रष्टाचारको विरोधी अभियानमा खबरदारी गर्दैछ, ती शिक्षकले आफ्नो माग लिएर सडकमा उत्रिरहेको छ, गुठीहरूले गुठी उसले त्यही समस्या उभाएको छ, सहकारी सङ्गठन सहकारी ठगीहरूले सहकारी जुन पीडितहरूले आफ्नो माग लिएर चाहिँ सडकमा उत्रिरहेको छ, हरेक ठाउँमा चाहिँ आन्दोलन भइरहेछ।
ए भनेको
यो सरकार बनेपछि आन्दोलन किन सुरु भयो त?
यो सरकार बनेर आन्दोलन सुरु भएको।
यो सरकार जब बन्यो तब आन्दोलनको आँधीबेरी सुरु भएको छ, आँधीबेरी सुरु भएको छ। यो आँधीबेरीले को कोलाई उडाउने हो यो भविष्यले बताउने कुरा हो। नेपाली जनताले हेरेर बसिरहेको छ। तपाईँहरू सचिनुहोस्, हामीले यहीँबाट भन्छौँ नेपाली जनताको माग हो, यो नेपाली जनताको माग हो। पत्रकारज्यू यहाँ हेर्नुहोस् त, यो सरकार बनेपछि कस्ता कस्ता घटना घटे। तपाईँको त्यही तिनगुनेमा हेर्नुहोस्, एउटा पत्रकारले जिउँदै जल्नु पर्यो, एउटा युवाले चाहिँ ज्यान गुमाउनु पर्यो।
यसमा पनि सरकारले जिम्मेवारी लिनुपर्छ त्यसो भए।
होइन, सरकारले त हामीले भनेको छौँ निष्पक्ष रूपमा छानबिन समिति बनाउन, के आफ्नो गल्ती कमजोरी छैन भने त बनाउँदा के फरक पर्छ त? बनाउनु पर्छ, जनताको माग हो नि यो त। यहाँ त सरकार यो छानबिन समिति बनाइँदैन भने चाहिँ एउटा बेलुन पड्किँदाखेरि एउटा बेलुन पड्केर चाहिँ अब त्यो एउटा चाहिँ दैविक प्रकोप, त्यो एउटा चाहिँ दुर्घटना हुँदाखेरि चाहिँ एउटा चाहिँ बम के त्यो बेलुन पड्क्यो भनेर यहाँ छानबिन समिति बन्छ। नेपाली जनताको माग अनुसारको त्यत्रो घटना घट्दाखेरि छानबिन समिति किन नबनाइएको त?
किन बनाइएन जस्तो लाग्छ पूर्व सेनाज्यू? आजको दिनमा तिनकुने घटनाकाण्डको छानबिन समिति बनाउनको लागि सरकार अझैसम्म तयार भएको देखिएको छैन, तर विभिन्न नागरिक समाजहरूले अब छानबिन समिति बन्नुपर्छ भन्दै माग उठाइरहेका छन्।
यो मानव अधिकार, राष्ट्रिय मानव अधिकारले पनि ध्यान आकर्षण गराएको छ। छानबिन समिति बनाऊ, सत्य तथ्य घटनाको चाहिँ के त बाहिर ल्याऊ भनेर राष्ट्रिय मानव अधिकारले समेत बोलिरहेको अवस्थामा नेपाली जनताले बोल्न पाउनुपर्छ, नेपाली जनताले आफ्नो माग राख्न पाउनुपर्छ। नेपाली जनताले गरेको कुरा हो यो, नेपाली जनताले राखेको माग हो। छानबिन समिति बनाऊ, निष्पक्ष छानबिन समिति बनाऊ, सत्य तथ्य घटनाको बाहिर ल्याऊ, नेपाली जनतालाई स्पष्ट पार को हो दोषी। यहाँ चाहिँ हामीले भनेको छौँ आन्दोलनको नाउँमा अराजक गतिविधि गर्ने र सरकारी सम्पत्तिको तोडफोड गर्ने, निजी सम्पत्तिको तोडफोड गर्ने र यो चाहिँ के त अराजक यो भड्काउ गर्नेहरूलाई त दोषीहरूलाई त 1-2 दिन कारवाही हुनैपर्छ।
यो सरकारले जनता
यहाँ तेरो र मेरोको नाउँमा कसैलाई जोगाउने काम भयो भने इतिहासले तपाईँहरूलाई छोड्दैन। त्यही भएको हुनाले हामीले भनेका छौँ 86 अर्ब ठग्ने आफ्ना नेता कार्यकर्ता होलान्, पार्टीका साथ भातृ सङ्गठनका कोही कार्यकर्ता होलान्, तिनीहरूलाई नै कारवाहीमा ल्याएको दायरामा ल्याएर गर्नुहोस्। यो प्रतिपक्षीलाई मात्रै के त प्रतिशोध चाहँदैन तपाईँहरू तेर्सिनु भएको छ। त्यो तेर्सिया बाणले त्यो बाण कुनै दिन तपाईँहरूतिर फर्किन्छ।
रवि लामिछाने ठग होइन?
रवि लामिछानेले हामीले भनेका छौँ सम्मानित अदालतको फैसलालाई हामी त के अरे न्यायलाई सम्मान गर्छौँ नि, सम्मानित अदालतलाई
तर अदालतको फैसला न्याय आउनुभन्दा अगाडि नै पूर्व नै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूले सहकारी ठग भन्नुभयो होइन?
हो त हामीले भन्छौँ। यो त यहाँ त कस्तो छ राज्यमा सत्तामा पदमा ओहदामा भएपछि पहिला चाहिँ के त मान्छे लएर थुनिन्छ अनि त्यहाँ चाहिँ छानबिन प्रक्रिया सुरु हुन्छ। तपाईँ चाहिँ कुनै दोषी भएर करार भइसकेपछि तपाईँलाई अभियोग पत्र भनेर अभियोजन भनेर तपाईँलाई कारबाहीको प्रक्रिया सुरु हुन्छ प्रमाणित भइसकेपछि। यहाँ त पहिला लएर खोरमा हालिन्छ। हामी कुनै पनि सङ्गठन, राज्य संयन्त्रको कुनै पनि सङ्गठनमा हामीले भएका कुराहरू पहिला लएर हाल्ने अनि त्यहाँबाट प्रमाण खोज्न थाल्ने, आफ्ना पद र ओहदा जोगाउनलाई या आफ्नो एउटा चाहिँ त्यो एउटा दर्जा जोगाउनलाई चाहिँ के त आफ्नो यो त्यो पद जोगाउनलाई चाहिँ यिनीहरू चाहिँ अनेक प्रोपोगन्डा फैलाउन जनताले चुनाव जिताएर पठाएको त्यही हो।
ए भनेको
जनताप्रति उत्तरदायी भने त्यही हो,
पहिला खोरमा हाल्ने अनि अनुसन्धान थाल्ने, आफ्नाहरू भ्रष्ट भए पनि पाल्ने, प्रतिपक्षी छ भने तिनीहरूलाई ढाल्ने, यो सरकारको नियत हो। त्यसो भए
त्यही हो, भइरहेछ त्यही सब गतिविधि। यो तपाईँलाई दुई चारवटा उदाहरण सुन,
तर त्यस्तो प्रधानमन्त्री जस्तो भ्रष्टाचार गर्दिन भन्ने मान्छेलाई त्यस्तो आरोप लाउन मिल्छ तपाईँले?
यहाँ सुन्नु न, तपाईँलाई पटक पटक भन्छु
उहाँ जस्तो भ्रष्टाचारको विरोधी व्यक्तिलाई तपाईँले यस्तो आरोप लाउन मिल्छ?
होइन, भ्रष्टाचारले म भ्रष्टाचारले कहाँ भन्छ त, चोरले म चोर हो भन्छ त, दुई तिनवटा नागरिक बनाउनेलाई किर्ते या म किर्ते हो त भन्छ त। सकेसम्म उसले त आफ्नो जालसाजी गरेर झक्काउन छुक्याउन जनतालाई चाहिँ के त भ्रम छर्न कोसिस गर्छ।
ए जालसाजी र कृत्यहरूले चाहिँ आफू हो भन्दैनन्,
त्यो कहाँ हो भन्छ त, चोरले म चोर हो भन्छ, भ्रष्टाचारले म भ्रष्टाचारी हो भन्छ त, भन्दैन पत्रकारज्यू।
तर भन्नु पर्यो नि त अब।
अब भन्नुपर्ने होइन, सम्बन्धित न्यायालयले स्वच्छ रूपमा छानबिन गर्नु पर्यो, राज्य संयन्त्रले स्वच्छ रूपमा छानबिन गर्नु, भ्रष्टाचारलाई ल्याएर गाड्नुपर्छ, त्यसो कानुन बन्नुपर्छ।
ए भ्रष्टाचारलाई गाड्ने कानुन चाहियो।
यहाँ त हेर्नुहोस् यिनीहरूको कस्तो षड्यन्त्र हुन्छ। 5 वर्ष पछि चाहिँ जति भ्रष्टाचार गरे पनि हेर्न नपाउने नियम ल्याउँदै थिए, विधेयक ल्याउँदै थिए। नेपाली जनताले चौतर्फी घेराबन्दी गरेर त्यो विधेयक अहिले कहाँ थन्किया छ। त्यो 5 वर्ष लागेपछि यिनीहरूले अरबौँ खरबौँ खाए पनि यी लाउडा यति ओम्नी गिरिबन्धु भुटानी यी बाल मन्दिर जग्गा काण्ड देश लुटेराहरू यी जति लुटे पनि यिनलाई चाहिँ के त सफाइ दिने यिनीहरूको प्रपञ्च रचेका यिनीहरू थिए। नेपाली जनताले खबरदार गरे, प्रतिपक्षीले खबरदार गरे, त्यो अहिले विधेयक कहाँ टुङ्गिया छ त्यो नेपाली जनतालाई त्यो भनिदिनु पर्यो। किन ल्याइयो त्यो, त्यस्ता विधेयकहरू किन ल्याइयो
जस्तो नेपाली जनताले आज भनिरहेछन्, हिजो श्री 3 जङ्गबहादुर राणा ल्याएको प्रेस आज गणतन्त्रमा अन्त्य गर्न खोजियो। अब प्रेस पत्रकारिता जगतको खतम पार्नको लागि गणतन्त्रमा यी शासकहरू लागे, अहिलेको सरकार लाग्यो भन्ने आज हेर्नुहोस् त पत्रकारहरूले आवाज उठाउन थाले।
हो? यो त तपाईँको राज्यको चौथो अङ्ग।
राणाले बरु प्रेस ल्याएको थियो नेपालमा।
तपाईँ यहाँ कुरो सुन्नु न, यिनीहरूको गतिविधिले मात्रै देश चल्छ। सधैँ यिनीहरूलाई नेपाली जनताले त्यो 2/3 दिएर सधैँ जिताएको, यिनीहरूलाई 5 वर्ष जिताएको नि, अहिले 82 84सम्म यिनीहरू टिक्लान्, त्यसपछि नेपाली जनताले सजाय दिने ठाउँ छ। प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता एउटा व्यक्तिको मौलिक हक अधिकार हो किन संविधानले उल्लेख गरेको, किन लेखेको त्यो संविधानको बुँदामा? अनि त्यो चाहिँ लेखेको चाहिँ त्यहाँ चाहिँ के त अक्षरशः कार्यान्वयन नगराउने यिनीहरू जो सत्तामा पदमा छन् अनि उनीहरूलाई चाहिँ त्यो नलाग्ने। अनि निम्न स्तरको व्यक्तिले को पत्रकारहरूले स्वच्छ रूपमा चाहिँ के त सामाजिक सञ्जाल मार्फत आफ्नो एउटा चाहिँ पत्रकारिता काम गरेर एउटा चाहिँ के त देशको चौथो अङ्ग हो नि त चाहिँ पत्रकार हो। यो पत्रकारितालाई चाहिँ निषेध गर्न खोज्यो, यो जनताले स्वीकार्दैन पत्रकारज्यू। आन्दोलनको आँधीबेरी आउन सक्छ, यो आँधीबेरीको हावाहुरीले तपाईँहरूलाई उडाउँछ नै है। त्यही भएको हुनाले सोचिनुहोस् भन्न हामीले खबरदार गरिदिएछौँ त।
ए आन्दोलनको आँधीबेरीले शासकहरूलाई उडाउन सक्छ।
यो त इतिहासमा हेर्नुहोस्, इतिहास हेर्नुहोस्, हामीले हिजो अस्तिको घटनाहरू दुई चार अरू देशमा भएको घटनाहरूलाई नै हामीले चाहिँ के त निहाल्नुपर्छ, हेर्नुपर्छ। यहाँ त के भनिन्छ, अब अरू देशको घटनाको बारेमा भन्यो भने त के अराजक गतिविधि भन्लान्, तर होइन, हामीले इतिहास पढाउन खोजेको। तपाईँ नेपाली जनताले 7 सालमा राणा शासन फाले कि फालेनन्? 46 सालमा चाहिँ यो पञ्चायत व्यवस्था फाले हो क्या नेपाली जनताले? 62 63मा आन्दोलनको आँधीबेरी ल्याएर चाहिँ यो चाहिँ के त तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो कि नेपाली जनताले? त्यो कुरा नि ख्याल गर्नु पर्यो। नेपालीहरू धेरै सहन छन्, संयम छन्। विश्वको इतिहास पढ्ने हो भने तपाईँ हेर्नुहोस्, हिजो बङ्गलादेशको घटना हेर्नुहोस्, श्रीलङ्काको घटना हेर्नुहोस्, पाकिस्तानको घटना हेर्नुहोस्, तपाईँको चाहिँ सिरियाको घटना हेर्नुहोस्, शासकहरू कसरी पतन भएका छन्। 5 लाख 6 लाख युवाहरूले चाहिँ के त आन्दोलन गर्दाखेरि शासकहरूको नाम निशाना मेट्यो कि मेटेन? त्यही भएको हुनाले गणितीय हिसाबले हामी चाहिँ त्यो चुनाव जनताले जितेको छौँ। हाम्रो संसदीय जोड घटाउमा के जोड घटाउले चाहिँ के त सधैँ हामीलाई साथ दिन्छ भनेर समयले सधैँ तपाईँलाई साथ नदिन सक्छ। यसमा तपाईँहरूले हेक्का राख्नु होला। हामीले भनेका छौँ जनताप्रति उत्तरदायी हुनुहोस्। पत्रकारज्यू, यहाँ एउटा कुरा तपाईँलाई म भन्दैछु, यो बजार भाउ महँगी बढेर कहाँ पुगेको छ, यो बजार अनुगमन गरेको छैन। हेर्नुहोस्, तपाईँ पनि यो भाडामा बस्नुहुन्छ, लिन्जो घर भाडामा लिनुभएको होला। तपाईँलाई के गर्छ भनेदेखि अब कुनै पनि यो भाडामा बस्नेहरूले के गर्छ भनेदेखि त्यो घरबेटीले मन लाग्दी भाडा वृद्धि गर्ने, 300 500 मन लाग्दी बढाउने, अनि त्यहाँ चाहिँ के त त्यो जति ट्याक्स हुन्छ नि कर तिर्नुपर्ने त्यो पनि तैँ आफै तिर भन्छ। ल हेर्नुहोस् है, अनि यहाँ त कसले अनुगमन गर्ने पत्रकारज्यू? यो सरकारले अनुगमन गर्नुपर्ने हो कि होइन? जनताको कास बास कबासको व्यवस्था गर्ने जिम्मा कसको? राज्यको हुन्छ त, राज्यको हुन्छ।
हो।
जनतालाई रोजगार दिनु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो। यहाँ युवाहरू त कति फर्स्टेड भइसक्यो अहिले।
ए भनेको राज्यले जनताको लागि काम गरेन।
जनताको लागि काम केही गरेकै छैन। एकपछि आफ्नो अर्कोलाई सिद्ध्याउने राजनीतिक प्रतिशोधले आफ्ना बिचौलियाहरूलाई चाहिँ के त जोगाउने, विद्युत प्राधिकरण डेडिकेटेड ट्रङ्क लाइनका पैसादेखि नतिर्नेदेखि लिएर देशमा अनेक यो चाहिँ के त ऊ चाहिँ करहरू मिना गर्ने, अनि अहिले आएर एउटा शिक्षकले माग उठायो भनेर त्यो दिनलाई राज्य कोषबाट सकिँदैन भन्ने अनावश्यक खर्च बन्छ। त्यहाँ भ्यू टावर बन्छ तपाईँको दमकको माथि र अर्को डाँडामा बन्छ। यहाँ चाहिँ क्रिकेट रङ्गशालामा बसेर नेपाली नागरिकले सधैँ हामीले भन्नु पऱ्यो रुखो टुप्पामा बसेर क्रिकेट हेर्नुपर्छ। एउटा स्टेडियम बनायो भने त्यो आम्दानी हुन्छ कि हुँदैन पत्रकारज्यू? त्यो कति भयो त्यहाँ पर्यटक कति आयो त्यो भ्यू टावर बनाएर? त्यहाँ त अब यहाँ त कस्तो कस्तो खेल्छ भनेदेखि त्यो भ्यू टावर बनाउनलाई गिटी बालुवा ढुङ्गा इँटा के त किन्ने, कमिसन खाने, ठेकेदारबाट 10% कमिसन लिने, अनि त्यहाँमाथि त्यो कार्य सम्पन्नमा कति कमिसन लिने, अनि रोजगारी पाए अरे। रोजगारी पाए त त्यो त दीर्घकालीन आम्दानी हुनु पऱ्यो नि। राज्य कोषको यो नेपाली जनताले तिरेको करबाट लगेको पैसा खर्च गरेको हो किन हो? यहाँ एउटा शिक्षकले माग राख्दाखेरि त्यो दिन राज्य कोषले धान्दैन भन्ने, यहाँ कति अरब खरब चाहिँ ऋण ल्याउँछन् यहाँ विदेशबाट, त्यो ऋणको पैसा कहाँ हुन्छ? यिनीहरूका नेता कार्यकर्ता मात्रै पोसेका छन्। त्यही भएको हुनाले यो शिक्षकको आन्दोलन सही छ।
भ्यू टावर बनाउनु परेन, फेरि ऋण ल्याएर कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हे पत्रकारज्यू, भ्यू टावर त बनाउनु न, या त अलि पर्यटक, विश्वको पर्यटक नेपाल आउने भित्रिने ठाउँमा लगेर बनाउनु न, दमक जस्तो त्यो गर्मी ठाउँमा लगेर बनाउने, अर्को डाँडामा बनाउने, अनावश्यक ठाउँमा बनाउने, अनि त्यहाँदेखि त्यहाँ कसले हेर्ने? त्यसको आम्दानी के विवरण राज्यले सरकारले यो सार्वजनिक गर्छ त?
भोलि दमक पनि त सहर बन्न सक्छ, सक्दैन?
होइन, भोलि होइन, हामीले सम्मानित पदलाई गाली, सम्मानित प्रधानमन्त्रीज्यूलाई त हामी सम्मान गर्छौँ, पदलाई सम्मान गर्छौँ।
तपाईँले तथानाम किन गाली गर्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
हामी पूर्व राष्ट्र सेवक हो, देश डुबेको, देश चुल्लुमा डुबेको, विसङ्गति, विषय विथिति, भ्रष्टाचार देश हेर्नुहोस् न, तपाईँ हामीले भोगिरहेछौँ। दुई चारवटा उदाहरण मैले दिइरहेको थिएँ। यो बजार अनुगमनदेखि लिएर नेपाली जनताले चाहिँ को ले जति पिर मर्का परेछ नि, यसको अनुगमन गर्ने कसले? सरकार जनताप्रति उत्तरदायी हुने हो भने त्योतिर लाग्नु पऱ्यो नि, देश विकासतिर लाग्नु पऱ्यो, जनतालाई राहत हुने काम गर्नु पऱ्यो। यहाँ एकपछि अर्को सिद्धिन थालेको छ। अहिले हेर्नुहोस् त, एउटा शिक्षक सङ्गठनले, एउटा गुरुबाहरूले चाहिँ आन्दोलन गर्दाखेरि अहिले नैतिकताको आधारमा एउटा चाहिँ के त तपाईँको शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था सिर्जना भयो। कुशल, दक्ष र योग्य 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 चाहिँ मन्त्रीले राजीनामा दिनु पर्यो।
भनेको योग्य मान्छेहरू
के कारणले हो?
गणतन्त्रमा योग्य मान्छेहरू त रहँदा रहन्छन्।
हो, यो त हामीले भनेका छौँ, गणतन्त्र व्यवस्था आयो, यो एउटा चाहिँ व्यवस्था आयो, अवस्था परिवर्तन भएन त हामीले भनेका छौँ नि। यी पुराना खेलाडीहरूको हातमा साँचो ताला चाबी पुग्यो, देश सधैँ अस्थिरतामा गयो। एक भ्रष्टाचारीलाई उन्मुक्ति दिने, सुशासन कायम गर्ने नाउँमा देशमा के गरियो त? ब्रह्मलुट गरियो। हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, जनताप्रति उत्तरदायी हुनुपर्यो सरकार। त्यो नहुने छ, नेपाली जनताले खबरदार गर्छन्, आफ्नो आफ्नो ठाउँमा गर्छन्। भोलि आन्दोलनको आँधीबेरी आउन सक्छ। त्यही भएको हुनाले सरकार बेलामा संयमित हुनु पर्यो। कसैको मागले सानो एउटा गुट छ भने हिजो 52 सालमा 40 बुँदे लिएर हिँड्नेहरू, माओवादीले 40 बुँदे माग लिएर सिंहदरबारमा आउँदाखेरि त्यति बेला चाहिँ गृहमन्त्री शेरबहादुर देउवाजी हो कि नेपाली काङ्ग्रेसका, ए यस्ता माग लिएर आउँछन् बाबुराम भट्टराई त्यो भनेर त्यति भने न्युमा चाहिँ सशस्त्र विद्रोह सुरु गरेको, चारवटा बन्दुक लिएर सुरु गरेको माओवादीले जनता उर्ले भने के हुन्छ त स्पष्ट देखाइयो। 62 63मा देखाएन आएर 10 वर्ष सशस्त्र सङ्घर्षले देखाएन।
तपाईँले यसो भन्नुभएको छ, तर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ एमाले देशकै लोकप्रिय पार्टी हो, 2084 सालमा हाम्रो शक्ति र तिमीहरूको औकात देखाउँछु भन्नुभएको छ।
हो, हामीले भन्छौँ हिजो मनमोहन अधिकारी, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारीले गरेको, एमाले गरेका, एमालेको पार्टी अध्यक्ष मनमोहन अधिकारीले 9 महिनामा गरेका क्रिया कति राम्रा कामहरू गरेका छन्। त्यस्ता कामहरू अहिलेको प्रधानमन्त्रीहरूले गरेको देखाउनु त एउटा दुईवटा उदाहरण के के गर्नुभयो उहाँहरूले। हो, यो राजनेता भनेको एकचोटि जन्मिन्छ। हिजो पुष्पलाल थिए, यो बीपी थिए, अब अहिले प्रचण्ड छन्। यो अरू चाहिँ बैलगाडा चढेर अमेरिका पुग्दैन भन्नेहरूले यो गणतन्त्र भनेको आउन भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो भन्नेहरू अहिले त्यही गणतान्त्रिक व्यवस्थामा राज गरिरहेका छन्। देश जनताप्रति उत्तरदायी भएका छैनन्, यिनीहरूलाई माया छैन। आफैले संविधान बनाउँछ, संविधान आफैले पेल्छन्, आफैले मिच्छन्, अनि जनतालाई चाहिँ के त यो संविधान मिच्न पाइँदैन खबरदार गर्छन्। एकपछि अर्को युवालाई समातेर थुन्छन्। यो चाहिँ एउटा चाहिँ के त एकपछि अर्को राजनीतिक प्रतिशोधले गर्छन्। हेर्नुहोस् त, युवा दिन तपाईँको राष्ट्रवादी युवा दिनादिन कुटिनु परेको छ, त्यो कुटेको विषयमा काहीँ केही कुरो उठ्दैन पत्रकारज्यू। यहाँ
कसैले कुरा उठाएन हेर्नुहोस् त।
सोम शर्मालाई त्यत्रो चाहिँ अनामनगरको त्यो मध्य सिंहदरबारको उसमा दिउँसो कुटियो। सोम शर्मा जस्तो चाहिँ स्वतन्त्र युवा, हामीले उहाँ त के भने स्वतन्त्र युवा, उहाँलाई दिउँसै कुटियो। त्यो कुट्नेलाई सरकारले राज्यले अलिक गहिरेर चाहिँ छानबिन गर्ने र चाहिँ दोषीलाई पक्राउ गर्ने हो भने एक भन्न सक्छ त। हिजो हेर्नुहोस् न घटना, तिन गुन्डेको घटनामा दुर्गा प्रसादजीलाई 15 दिनमा भारतबाट समातेर ल्याएको ल्याएन सरकार।
ल्यायो।
प्रहरी सङ्गठन कति सक्षम छ त? हामीले भन्छौँ त्यो प्रहरीमा पनि राजनीति हस्तक्षेप हो कि भन्ने नेपाली जनतालाई प्रश्न चिन्ह खडा भयो। तपाईँलाई अहिले भर्खर एउटा उदाहरण दिएँ, बसन्त कुँवरले हिजो चाहिँ बसन्त कुँवरले आइजीले रवि लामिछाने सरकारी ठग होइन भने प्रचण्ड सरकारको पालामा, जब यो सरकार नयाँ सरकार बिजुलीले नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि र फेरि त्यही राज्य व्यवस्था समितिमा गएर बोल्नुभन्दा पहिले ल्याएर रवि लामिछाने दोषी हुनु कारवाही प्रक्रिया सुरु गरेका बसन्त कुँवर आइजीले हो कि आफ्नो फुली पहललाई जोगाउन हो कि होइन? यो यहाँ राजनीतिक हस्तक्षेप हो कि नेपाली जनतालाई शङ्का छ। यस्ता संयन्त्र प्रहरी सङ्गठन, शिक्षक सङ्गठन जस्ता देशप्रति उत्तरदायी हुने निजामती कर्मचारी जस्ता यी सेना सैनिक सङ्गठन जस्ता सङ्गठनमा राजनीतिक हस्तक्षेप गर्न पाइँदैन, राजनीतिक दबाब दिन पाइँदैन। यसलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ, जनताप्रति उत्तरदायी हुने बनाउनुपर्छ। यो सम्म जबसम्म बन्दैन यो देश सुध्रिँदैन। त्यही भएको हुनाले अहिले एउटा ठाउँ भएको सम्मानित अदालत अहिलेसम्म चाहिँ एउटा ठाउँ छ। अहिले रवि लामिछानेको टुप्पीमा पुगेको छ, टुप्पीमाथि रौँ छैन, रौँमा ठाउँ छैन भनेको छौँ हामीले। भोलि चाहिँ सम्मानित अदालतले न्याय देला, अदालतको फैसला आएपछि कि रवि जेलमा कि रवि जेलमा भनेको छौँ नि हामीले, कि रवि रेलमा कि रवि जेलमा
भनेको रवि रेलमा कि जेलमा भन्ने अब सर्वोच्चले टुङ्गोमा पुर्याउँछ।
पुर्याउनै पर्यो नि, बाध्य भएर पुर्याउनु पर्यो। रवि जेल गयो भने गगन थापा र के त विश्वप्रकाशहरू अब राजनीतिक छवि जोगिएला हो। रवि चाहिँ सफाइ पाए, रवि चाहिँ निर्दोष साबित भयो भने यी त हामीले पटक पटक भनेको छौँ नि, डमरू त्रिशुल लिएर कमण्डल लिएर लायो भने त नेपाली जनताले चार पाटा नेपाली चार भन्ज्याङ कटाउँछ। तपाईँलाई युवाहरूले चुनाव जिताएर पठाएको कि होइन? युवाप्रति तपाईँ उत्तरदायी हुने कि नहुने? युवा कुट्दाखेरि तपाईँहरूले आवाज उठाउनु पर्छ पर्दैन? यो हामीले भनेछौँ। एउटा हेर्नुहोस् त्यहाँ आफ्नो यो तपाईँको चाहिँ हिजो अस्तिको घटना, योगेश भट्टराई त्यति बेलाको युवा हो कि होइन? पहिलाको युवा हो नि त। यो चाहिँ तपाईँको चाहिँ के त ताचल क्याम्पसदेखि लिएर दुनियाँ हल्लाएका पहिला युवा नेता योगेश भट्टराई भनेपछि, रामकुमारी झाँक्री भनेपछि, विश्वप्रकाश भनेपछि तपाईँको चाहिँ अब गगन थापा भनेपछि पहिला चाहिँ युवाहरूले ओहो यस्तो नेता, यस्तो खुबी भएको नेता, नडराउने, बिस्तारै अगाडि बढ्ने आन्दोलन गरेका चाहिँ आन्दोलनका आँधीबेरी ल्याएका नेताहरूको युवाहरूको गतिविधि हेर्नुहोस् त।
युवा नेता।
टोयलेटको शौचालयमा लुकेर कति घन्टा चाहिँ लुकेर बसेको तपाईँहरूको यस्ता सामाजिक सञ्जालबाट हामीले हेरेको। यो अवस्था सिर्जना कसरी भयो? उहाँहरू हिजो जनताको मनमा छिर्नु भएको, हिजो बा बा भनेर चाहिँ नेपाली जनताले बालाई बोकेर हिँडेको त्यही जनता हो कि होइन? उहाँकै पार्टीका कार्यकर्ता हो कि होइन? अहिले के भयो त?
जनताको मनमा हिजो छिरेकाहरू आज पाइखानामा छिर्नु पर्यो।
हो, जनताको मनमा छिरेकाहरू अहिले टोयलेटमा छिरेर चुकुल लाएर बस्नुपर्ने अवस्था सिर्जना भयो। पत्रकारज्यू, देशमा के भयो के भयो के भयो हेर्नुहोस्, विडम्बना भयो।
यो त देशमा त विडम्बना भयो।
यो हामीले के त सोच्दै नसोचेको कुरा भइरहेछन्। त्यही भएको हुनाले त्यो चाहिँ एउटालाई खाने बाघले अर्कालाई नै खान्छ। त्यो कुरा सोध्नु यिनीहरूको घैँटोमा किन घाम नलागेको, यिनीहरूको बुद्धि किन नपलाएको
अब बाघको बुवासो को भन्ने पनि प्रश्न छ नि सर यहाँ।
हो? बाघ र स्याल भाषाहरू अब छुटिसके नि, छुटिसके। को को हुन् भनेको त नेपाली जनताले छुट्याउँछन्। अब आउने चुनाव 84को चुनावमा निर्वाचनमा नेपाली जनताले यसबाट छुट्याउँछ। हामीले भनेको छौँ 30-35 वर्ष नेपाली जनताको आँखा खुलेको छैन, अब आँखा खोल्नुपर्छ। बाघ र स्याल को को हुन्, देश लुटेर भ्रष्टाचार गर्ने को को हुन्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने को को हुन्, देशप्रति योगदान दिएका को को हुन्। हामीले आज चाहिँ तपाईँको कति 177औँ नेपाल कम्युनिस्ट पार्टी दिवस आज है, तपाईँको 156औँ लेनिनको जन्मजयन्ती आज। हिजो लेनिनले एउटा कुरा तपाईँलाई मैले जोडिहालेँ, लेनिनले हिजो भन्नुभएको थियो यो गल्ती नगर्ने कुनै पार्टी हुँदैन, गल्ती नगर्ने कुनै पार्टी हुँदैन। एउटा एउटा पार्टीको एउटा एउटा गल्ती हुनसक्छ, सकेसम्म पार्टीले गल्ती गर्ने होइन। यदि गल्ती गरियो भने पनि त्यो गल्तीलाई चाहिँ के त आत्मआलोचना गरेर जनतालाई चाहिँ के त मेरो गल्ती भयो भनेर चाहिँ क्षमा याचना के चाहिँ माग्यो भने जनताले क्षमा याचना दिन्छन् त लेनिनले भन्नुभएको छ। त्यही भएको हुनाले तपाईँहरूको गल्ती भयो होला, को कोले भ्रष्टाचार गर्नुभएको होला, को कोले चाहिँ देश लुट्नु भएको छ, ममा भन्नुहोस्। तपाईँहरूले नेपाली जनता समक्ष आत्मसमर्पण गर्नुहोस्। तपाईँहरूलाई अझ पनि नेपालीहरू एकदम दया माया भएको छ। नेपाली जनताले तपाईँलाई चाहिँ के त क्षमा याचना दिन सक्छ होइन भने यसरी पेल्दै जानुभयो भने नेपालीहरूले जति दुःख पनि भोग्न सहन सक्छ, नेपाली सक्षम छ। तर अन्तिम अवस्था पुग्यो भने कि गरे मर्को अवस्था पुग्यो भने जनताले विद्रोह सुरु गर्यो भने तपाईँहरूलाई सडकबाट बढार्छन्। त्यति बेला हेक्का राख्नु होला। हिजोको हामीले के भनेका थियौँ, नेपाली जनताले के बोलिरहेका थिए, यहाँ पत्रकारले के आवाज उठाइरहेका थिए, पत्रकार युवाहरूले के भनिरहेका थिए, हामीले त यस्तो गर्नुपर्ने पछुताउनै बाहेक अर्को तपाईँहरूको विकल्प रहँदैन। त्यही भएको हुनाले सुध्रिनुहोस्, जनताप्रति उत्तरदायी होस् भनेको हामीले पत्रकारज्यू।
अब त गणतन्त्रै सकियो, गणतन्त्रको साख नै सकियो भन्न थालिसक्यो। हेर्नुहोस् त कुन अवस्थामा पुग्यो आज गणतन्त्र।
होइन, यो त गणतन्त्र सकियो साको गयो भन्नु त एउटा यो कसैले भन्यो होला, यो अहिले यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा सबैलाई आफ्नो विचार राख्ने, आफ्नो एउटा आस्था लिएर हिँड्न पाइन्छ, यही व्यवस्थाले दिएको अधिकार हो। यो पत्रकारिता स्वतन्त्रता भनेको तपाईँ हामी जस्तो नेपाली नागरिकले बोल्न पाउने हक अधिकार सुनिश्चित गरेको यही संविधानले हो कि होइन? यही लोकतान्त्रिक संविधानले। हिजोको संविधानमा बोल्न पाइन्थ्यो, पाइँदैन थियो पत्रकारज्यू, हामीले नि भोगेका। त्यही भएको हुनाले यो व्यवस्थाले दिएको छ अधिकार। तर के भयो त भनेदेखि व्यवस्था एकदम कुशल एकदम सक्षम राम्रो व्यवस्था आयो, तर अवस्था चाहिँ परिवर्तन गर्न यिनीहरू फेल भए।
अधिकार दियो, अधिकारको सदुपयोग गर्ने ठाउँमा शासकहरूले दुरुपयोग गरे भन्छन् नि।
हो त त्यही त अधिकार दिएछ व्यवस्थाले, त्यही अधिकार दिएको व्यवस्थामा अङ्कुश लाउन खोजिएछ।
अङ्कुश,
सत्तामा पदमा हुनेले अङ्कुश लाउने, आफ्नो मनमानी गर्ने, दुई चारजना बस्ने, यो निरङ्कुशतातिर हो कि होइन?
यो निरङ्कुशता हो
स्पष्ट देखियो नि, हो स्पष्ट हो, स्पष्ट निरङ्कुशता हो।
भन्नुहोस् न, हो कि होइन? स्पष्ट निरङ्कुशता हो।
किन हो भनेदेखि यत्रो तपाईँ संविधानले दिएको छ हक अधिकार, बोल्न पाउने हक अधिकार दिएको छ, नेपाली जनताको सार्वभौम सत्ता, सुन, राष्ट्रिय अखण्डता देशको यो जोगाउने नेपाली यत्रो चाहिँ व्यवस्थाले यत्रो दिएको छ।
यस्तो राम्रो सुन्नुहोस् न, यस्तो
यो व्यवस्थाले दिएको अधिकारलाई कुण्ठित गर्दै युवाहरूलाई समातेर हालिएछ, एकपछि अर्कोलाई प्रहार गरेछ, एकपछि युवा कुटिया छ। त्यो कुटिया विषयमा यहाँ शान्ति सुरक्षा लिने जिम्मा कसको त? राज्यको हो कि होइन? कुनै पनि घटना घट्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, किनकि नेपाली जनताको जीव ज्यानको शान्ति सुरक्षा दिने जिम्मा राज्यको हुन्छ। विश्वको इतिहासमा जहाँ पनि त्यही हो, नेपालमा पनि त्यही हो। त्यही भएको हुनाले आफ्ना नेता कार्यकर्ताहरू परे भने जोगाउनुतिर नलाग्नु होला, यो खबरदार गर्दा है जनताले बढार्छ। त्यही भएको हुनाले तेरो मेरो नभनिकन सम्मानित पदमा बसेका श्रीमानहरूलाई पनि हामी भन्छौँ, आँखामा पट्टी बाँधेर तराजु जोख्नुहोस्।
आँखामा पट
नेपाली जनताले तपाईँहरूलाई दशौँ बिसौँ शतकसम्म के त सम्मान गर्छ, होइन भने तपाईँहरूले नि यो दलीय भागभन्डामा लाएर एकपछि अर्कोको दबावमा परेर सम्मानित अदालत दबावमा भएर फैसला गर्न थाल्नु भने नेपालको इतिहासमा अहिले हेर्नुहोस् त, पूर्व तपाईँको पूर्व चाहिँ के चाहिँ तपाईँको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले न्याय नपाएको देश हो यो। सम्मानित पूर्व प्रधान न्यायाधीश, कारण के भयो त? हो, तपाईँहरू आफूले कसैलाई छिराउन खाल्डो खन्नुहुन्छ भने तपाईँहरू आफै पर्नुहुन्छ भने देखियो, स्पष्ट देखियो।
यो अवस्थामा भनेको अबको मार्गदर्शन के हो?
अबको मार्गदर्शन भनेको नेपाली जन जो 15 वर्षमा 16वटा सरकार बन्ने होइन, देशमा थायी सरकारको लागि नेपाली जनता संविधान संशोधन गरेर संविधानलाई यही संविधानलाई चाहिँ के त परिमार्जन गर्दै यो व्यवस्थालाई सुदृढ बलियो बनाउँदै तपाईँको त कार्यकारी प्रमुख भएर नेपाली जनताले 5 वर्षसम्म प्रत्यक्ष निर्वाचन गरेर एउटा प्रमुख नेतृत्वलाई चुनाव जिताउने माहौल बन्नु पर्यो। त्यो व्यवस्थालाई चाहिँ के त यो संविधान संशोधन गरेर त्यो त्यहाँतिर जानु पर्यो। विज्ञहरूको सरकार बन्नु पर्यो। यी विधायकहरूले त कानुन मात्रै बनाउने, संसद यो विधायकहरूले कानुन बनाउने व्यवस्था भयो भने देश समृद्ध विकासतिर जान्छ, होइन भने जुन जोगी आयो नि कानै चिरेको।
भनेको अबको अवस्थामा चाहिँ यो व्यवस्थालाई सुधार लाने भने प्रत्यक्ष कार्यकारीमा जानु पर्यो।
प्रत्यक्ष कार्यकारीमा जानु पर्यो। प्रत्यक्ष एउटा विकल्प त्यही बाँकी छ, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ। अनि त्यहाँबाट 5 वर्ष जस्तो सुकै भए पनि जे भए पनि सरकार चेन्ज गर्ने ढलाउने खेल हुँदैन, एकपछि अर्कोलाई सिध्याउने खेल पनि हुँदैन। देश विकासतिर समृद्धतिर जान्छ। यो बेसङ्गति व्यथिति भ्रष्टाचारको निर्मूल हुन्छ। नेपाली जनताले राहत पाउँछन्। हरेक ठाउँमा चाहिँ के त यो चाहिँ तपाईँको सरकारको नेतृत्व गर्ने जुन एउटा विज्ञ टोली गठन गरेर विज्ञ व्यक्तिहरू लगेर चाहिँ त्यो नेतृत्वमा लग्यो भने यो पार्टीभन्दा बाहेकका विज्ञ व्यक्तिहरू लाने, अनि त्यहाँबाट चाहिँ त्यो तपाईँको चाहिँ के त विधायकहरूले कानुन बनाउने माहौल बन्यो भने एकपछि एकले अर्कोलाई अङ्कुश लगायो भने अनि डरै डर कि एक्लै तपाईँसँग म डराउने पर्ने माहौल हुनु पऱ्यो कि पत्रकारज्यू। तपाईँ चाहिँ नडराउने, तपाईँले जे गर्दा पनि पदमा भएपछि अनि तल्लो निम्न स्तरको त जनताले गल्ती नगरे पनि यसले त लर थुनेर हालेर अनि त्यहाँदेखि चाहिँ अनुसन्धान क्रम अनि त्यहाँदेखि के त यो ठुलो हाकिम पर्न लाग्यो, यो हाकिम पर्न हाकिम त हामीले जोगाउनु पर्छ, ठुलो मान्छे हामीले जोगाउनु पर्छ, पार्ने त नेपाली निम्न स्तरको जनतै हो भन्ने यो माहौल छ नि, विभिन्न सङ्गठनमा छ पत्रकारज्यू।
यसको अन्त्य गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ।
हामीले भोगेका कुराहरू यो हो, यस्तो अन्त्य हुनैपर्छ। नेपाली जनताले त्यति बेलासम्म आदिबेरीको एउटा चाहिँ आदिबेरीको हावाहुरीले एउटा चाहिँ के त यिनीहरूलाई उडाउँछ। त्यही भएको हुनाले सुधिनुहोस्, सचिनुहोस्। हरेक ठाउँमा चाहिँ तपाईँ के कुन कुन ठाउँमा कुन कुन सङ्गठनको चाहिँ कुन कुन सङ्गठनको ऐन नियम चाहिँ तपाईँको बदलिनु पर्ने हो, त्यो चाहिँ राज्यले बदलिनुपर्छ।
अब सकिने कि सच्चिने शासकहरूको हातमा छ।
यहाँ चाहिँ कसैको ठेक्का होइन, कुनै सङ्गठन कसैको ठेक्का होइन। 3 करोड 50 लाख जनताको चाहिँ के त यो साझा सङ्गठनहरू हो।
हस् त,
त्यही भएको हुनाले राज्यलाई के त बेलैमा संयमित भएर सरकारलाई संयमित भएर काम गर्नुहोस्, यो शिक्षकहरूको माग पुरा गर्नुहोस्। नेपाली जनताको मागै छ, जनताको आवाजलाई तपाईँले सुन्ने गर्नुहोस्, सुन्न सक्नुहोस्, कान खोलेर सुन्नुहोस्।
हस् त।
जनताले विरोध गर्छन्, विरोधको के के माग रहेको छ पुरा गर्नै पर्छ। जनताको माग पुरा नगर्ने जनताले जन्माएका शासकहरूले, यही भएर खबरदारी गर्नुपर्छ भन्छौँ हामीले पत्रकारज्यू।
पूर्व सेना गोविन्द घिमिरेज्यूलाई सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। सधैँ यसरी नै देशको बारेमा आवाज बोल्दै गर्नु, जनताको बारेमा आवाज बोल्दै गर्नु, बुलन्द तरिकाले अगाडि बढ्नु, जनताको साथ तपाईँलाई हुनेछ। नमस्कार।
नमस्कार सर, हस्, धन्यवाद।